चाहिँ यसको नाम चाहिँ अब्स्ट्याकल डिटेक्टिङ बट हो। हामीले चाहिँ यसमा चाहिँ मेन रूपमा चाहिँ अर्डिनो अनि अल्ट्रासोनिक सेन्सर, सर्भो मोटर र मोटर ड्राइभर युज गरेछौँ। हामीले चाहिँ मेन कम्पोनेन्ट एज अ कन्ट्रोलरको रूपमा चाहिँ अर्डिनो उनो रहेको छ र अर्डिनो मोटर पावरको लागि चाहिँ हामीले चाहिँ मोटर ड्राइभर L298N रहेको छ र यससँग हाम्रो अगाडिपट्टि अब्स्ट्याकल केही थाहा पाउनको लागि अब्स्ट्याकल छ कि छैन, कति डिस्टेन्समा छ अनि कति नजिक छ त भनेर थाहा पाउन चाहिँ अल्ट्रासोनिक छ। सर्भो मोटर चाहिँ किन युज गरेको भनिसकेपछि यो भनेको मुभेबल हुँदैन र अगाडिपट्टिको मात्रै नभएर हामीले चाहिँ साइडमा के के छ, साइडमा के के छ त्यो थाहा पाउनको लागि चाहिँ यो युज गरेछौँ। अब यो गराइयो। अब यसको मेन काम चाहिँ कहाँ कहाँ पर्पोज हुन्छ त भनिसकेपछि जस्तै हाम्रो भूकम्पहरू भयो होइन, रिमोट एरियाहरूमा भयो जहाँ चाहिँ हाम्रो मान्छेहरू जान सक्दैन, राम्रो राम्रो गाडीहरू जान सक्दैन, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो मैले अघि नै सुरुमा भनिसकेँ यो प्रोग्रामेबल कोड हो। यसलाई चाहिँ हामीले प्रोग्राम गरेर चाहिँ एउटा डेस्टिनी दिएर चाहिँ त्यहाँसम्म जाओस् जहाँ चाहिँ यसले चाहिँ आफै पाथ खोज्छ। हामी सिर्फ डेस्टिनी हाल्नुपर्छ र जहाँ चाहिँ यसले चाहिँ आफै पाथ खोजेर चाहिँ सिधा जान्छ, जसलाई चाहिँ अहिले चाहिँ हेर्न सकिन्छ। सुरुमा हेर्न सकिन्छ यसले चाहिँ जस्तै अगाडिपट्टि अब्जेक्ट आयो होइन, यसले आफ्नो वरिपरिको सराउन्डिङमा खोज्छ। जब अगाडिपट्टि यसको केही हुन्न, यसको चाहिँ हामीले चाहिँ 35 20 सेन्टिमिटर चाहिँ रेन्ज राखेको छौँ। जब 20 सेन्टिमिटर नजिक कोही केही आउँछ तब यसले आफ्नो वरिपरि सराउन्डिङमा हेर्छ होइन। जब सराउन्डिङमा केही देखा पर्छ फेरि रिटर्न ब्याक आउँछ, यसले रोकिन्छ, ब्याक आउँछ एकछिन।
चलाएर आफै रोकिँदो रहेछ होइन सेन्सर।
होइन, यहाँ ग्रिप भएन कसले देख्नुभयो।
यो चाहिँ अब हाम्रो स्मार्ट सिटी भयो होइन। यसमा चाहिँ अब हामीले गराएको सामानहरू चाहिँ सबै प्रोटोटाइप मात्र हो कि, मेन कुराहरू भन्दा नि प्रोटोटाइप हो, के के गराउन मिल्छ हामीले पछि गएर भन्ने चाहिँ कुरा थाहा होइन। अब मैले चाहिँ यो लाइटहरूबाट सुरु गरेँ होइन। यो यसमा चाहिँ हामीले के गरेछौँ भन्दाखेरि यहाँ सेन्सरहरूलाई कनेक्ट गरेछौँ होइन। यसले चाहिँ अब राति डिटेक्ट गरेपछि, नाइट भएको डिटेक्ट गरेपछि आफै बोल्ने काम गर्छ कि। यो चाहिँ अब हाम्रो खास अँध्यारो ठाउँहरूमा होइन, रिमोट एरियाहरूमा धेरै काम लाग्न सक्छ कि। अब हाम्रो नवलपुर हस्पिटलको साइडको यता भित्र जाने बाटो कस्तो छ, अब राति राति लास्टै ऊ हुन्छ, अनसेफ पनि हुन्छ होइन। अब मान्छेहरूलाई त्यहाँ खट्याएर राख्न नि मिलेन राति राति। अनि त्यसको सट्टा चाहिँ अब हामीले यसरी स्मार्ट लाइटहरू राखिदियौँ भने त्यहाँ अब कोही मान्छे नै जान परेन अनि सेफ पनि भयो क्या ठाउँ, स्मार्ट पनि देखियो। अनि यति भएपछि चाहिँ अब हाम्रो यहाँ ट्राफिक लाइट भयो। यो ट्राफिक लाइटले चाहिँ के गर्छ भन्दाखेरि अब रातो बल्दाखेरि चाहिँ यहाँ सर्भो मोटरसँग कनेक्ट गरेको कि होइन हामीले। यो सर्भो मोटरले चाहिँ यहाँ रातो बलेपछि यो बन्द गरिदिन्छ। अनि यो बन्द गरेपछि के भयो भन्दाखेरि यहाँ बन्द भयो। अनि यता पेडेस्ट्रियनहरू अब आएर जान पाइयो कि, रोड क्रस गर्न पायो। अनि यो भएपछि के हुने भयो भन्दाखेरि अब हाम्रो ट्राफिक सिस्टम त्यस्तो राम्रो नभए पनि यो हाम्रो यहाँ भएछ भने चाहिँ सजिलो हुने भयो। मान्छेहरू अब घाममा खटेर बस्न पनि परेन, अटोमेटिक भयो होइन। अनि हाम्रो पनि ठाउँ पनि राम्रो देखियो। अनि अब हाम्रो यहाँ साइडतिर सोइल मोइस्चर सेन्सरहरू छ होइन। अब हामीले यहाँ राख्यौँ भने यसले चाहिँ यहाँभित्र भएको कतिको वेट छ कि यहाँको सोइल, त्यसलाई चाहिँ हेर्न हेल्प गर्छ। अब जस्तो कि मैले यहाँ यसको भित्र यहाँ राखेँ होइन, अहिले चाहिँ यो कनेक्ट छैन होइन, ब्याट्री हालेँ होइन। यसमा मैले अब यसरी राखेँ भने यसको भित्र यो आर्डिनो भयो होइन, यसमा चाहिँ कोड छ एउटा। यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँको कतिको वेट छ भनेर हेर्न हेल्प गर्छ के। अब यसमा पानीको कमी छ भने चाहिँ अब यसले यहाँ यो भयो होइन, यसलाई भन्छ। भनेपछि के हुन्छ भन्दाखेरि योबाट पानी जान्छ। यस्तो गर्दाखेरि के हुन्छ, हाम्रो एग्रिकल्चरको फिल्डमा लास्टै युज हुन मिल्छ कि यो। अब हाम्रो अब मान्छेहरू खटेर बसेर पानी हाल्नै पर्छ भन्ने नि भएन होइन, अब टाढै बसेर कन्ट्रोल गर्न नि पाइयो। अनि यत्तिको गरायो भने हाम्रो देश पनि विकास भए झन् देखिन्छ। अनि चाइना जापान जस्तो पनि हुन्छ। अब यति हो हाम्रो अहिलेको लागि चाहिँ। हामीले अब सकेसम्म जति गराउन सक्यौँ त्यति गरायौँ, अर्को वर्ष योभन्दा पनि राम्रो हुन्छ भन्ने चाहिँ आशा राखेको हुन्छ है। धन्यवाद।